चाहिँ एकदम सिम्पल व्यक्ति होइन, एकदम राम्रो सोचाइ भएको, सकारात्मक सोचाइ भएको मान्छे। अनि यताउता हेल्पफुलको हिसाबमा पनि एकदमै हेल्प गर्ने, सबैसँग एकदम हिजासिलो व्यवहार भएको। अनि उहाँले जहाँसम्म चाहिँ नराम्रो काम गर्नुभयो जस्तो हामीलाई चाहिँ लाग्दैन होइन। अनेस्ट व्यक्ति हो उहाँ चाहिँ। उहाँको सानो बच्चा छ, त्यो बच्चाको लागि पनि हामी चाहिँ केही आवाज उठाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँसम्म आएको हो होइन। बच्चा पनि धेरै सानो छ, बहिनी पनि सानै छ, तर उहाँले जे गर्नुभयो गलत त गलतै गर्नुभयो होइन। तर कोहीलाई अब कुन कुराले प्रभाव पार्छ, कोहीलाई चाहिँ कुन कुराले प्रभाव पार्छ। उहाँको अब मन चाहिँ अलिक कमजोर रहेछ होइन। यस्तो कुरा चाहिँ उहाँले फेस गर्नु सक्नु भएन, त्यसको लागि सुसाइड नै डिसाइड गर्नुभयो होइन। अब बितिसकेको कुरा त बितिसक्यो, तर यस्तो कस्तो भने कसैले पनि कसैलाई चाहिँ यस्तो अन्यायमा पारेर अनि उहाँको चाहिँ मनको भावनासँग कसैले पनि त्यस्तो गर्नु मिल्दैन नि त। कसलाई पनि आत्मग्लानी भनेको कुरा त धेरै ठुलो कुरा। अब 2 महिनासम्म तपाईँको हस्पिटल जाने, अनि त्यसपछि उमा डायरीमा साइन गर्ने, अनि घर जानु गइसकेपछि उसको घर परिवार सबैले बुझ्छ भन्ने पनि त छैन नि। घर गइसकेपछि उहाँलाई के गरौँ कसो गरौँ भन्ने कुराको पिरली रह्यो नि त 2 महिनासम्म। त्यो हस्पिटल प्रशासनले पनि जिम्मेवारी हुनुपर्छ, किनभने त्यहाँको कर्मचारी भएको हिसाबले चाहिँ उहाँले चाहिँ अब कर्मचारीलाई अब यसरी गरिसकेपछि कि उहाँ यस्तो गलत गर्नुभएछ भनिसकेपछि कि राम्रोसँग सुरुमै यस्तो यस्तो हो भनेर क्लियर गरिदिनु पर्थ्यो। 2 महिनासम्म तपाईँको अफिस जाने, अनि त्यसपछि साइन गर्ने, आउने गर्ने गर्दाखेरि त्यो मान्छेमा कस्तो प्रभाव पर्छ भन्नु न होइन। एउटा अब नर्मल मान्छेले त त्यो पीडा सहन सक्दैन, किनभने अरू पनि गल्ती गरेको भए त उहाँले त्यो कुरालाई सहजै स्वीकार्नुहुन्थ्यो होला, तर उहाँले त केही गर्नु भएको छैन नि त। एउटा साधारण व्यक्ति पढेर त्यो उजामा पुग्नु भनेको त धेरै ठुलो कुरा हो नि त। त्यसको लागि उहाँले चाहिँ त्यो रोज्नुको विकल्प चाहिँ उहाँमा चाहिँ अलिकति मैले यस्तो गल्ती नगर्दा पनि मलाई यस्तो अन्यायमा म परेँ भनेर चाहिँ त्यो डिसाइड गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।